हेलो गाइस, टन, मेरो नाम त SUNIT हो, बट यो अनलाइनवालाहरू जहिले पनि पुनिता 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 लेख्छन् यार। आज हाम्रो सामान आएको छ, अनबक्सिङ गाइस। ल के के आउँछ त? ओके, एउटा यो आउँछ, सँगै मैले एउटा SD card पनि मगाएको थिएँ। बिल 128 जिबीको SD card आयो, साइडमा राखौँ। यो बिल हो, पनि साइडमा राखौँ। अनि मेन हाम्रो चाहिँ यो चाहिँ मैले चाहिँ सिल प्याक डिजेआईको मैले चाहिँ खोले होइन सुरुमा चाहिँ, किनकि अब चेक त गर्नु पऱ्यो नि, क्यास अन डेलिभरी थियो। Action 6 and accessories, extension rod. अब के छ? खाली छ। ओके, यो खाली बक्स चाहिँ साइडमा राखौँ। यो पछि गर्नलाई साइडमा राखौँ। अनि सानो बक्स ओपन गरौँ। टान टान, यो बक्स पनि साइडमा राखौँ। Action 6 guys. अब एसेसरिजमा के के आउँछ त? ब्याट्री, सी टाइप केबल, अनि यो चाहिँ सिलिका जेल, बिग्रियोस् नबिग्रियोस् भनेर होइन, नमीलाई सोच्ने काम गर्छ सिलिका जेलले चाहिँ। यो चाहिँ स्क्रुहरू चाहिँ कस्ने, यो पनि कस्नेवाला हो, त्यो चाहिँ हेलमेटमा चाहिँ या केमा पनि लगाउनेवाला। अनि यो चाहिँ म्याग्नेटिक माउन्ट, यो पनि। अरू के छैन, यति हो। ब्याट्री, यसमा चाहिँ तिनवटा ब्याट्री हुन्छ, सँगै चार्ज गर्न मिल्छ। C type cable, C type cable हो। अनि यो चाहिँ स्क्रुहरू चाहिँ कस्नलाई यो यसरी यसरी गर्ने भनेर पढ्ने, अनि स्टिकरहरू हुन्छ। अनि त्यसपछि यो चाहिँ हेलमेटमा अनि गोप्रोमा के भन्छ त्यो हेलमेटमा लाउने क्यामेरा एट्याच गर्नलाई माउन्ट भएर म्याग्नेटवाला चाहिँ, अनि यो पनि म्याग्नेट माउन्ट भयो। अनि त्यसपछि चाहिँ यो हेलमेटमा लाउने, अनि त्यसपछि यो चाहिँ यो ढिला भयो भने यो कस्नेवाला भयो चाहिँ टाइट गर्ने। र स्टिकर अनि मिल्ने के चाहिँ कसरी गर्ने स्टिकरहरू, अनि यो चाहिँ पढ्ने के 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 गर्नेवाला हो, सबै साइडमा राखौँ। यति हो गाइस मिल्ने भनेको।
यसैबाट एउटा स्क्रिनसट पनि लिनु पर्ला थम्बनेलको लागि। थम्बनेलको यसबाट लिनुपर्छ। क्यामेरा रन छ नि? ओके, रन छ। यसरी थम्बनेलको लागि है यसो। ओके, थम्बनेलको लागि भइहाल्यो, स्क्रिनसट हान्छु। अनि त्यसपछि यो चाहिँ टक्क दबायो भने यसरी तान्ने, ब्याट्री हाल्ने। यो भित्र पनि सिलिका जेल आउँछ, यो भयो। अनि टक्क यसमा चाहिँ ब्याट्रीहरू हुन्छ। यहाँमा चाहिँ एउटा ब्याट्री निकालौँ। ओके, यो चाहिँ 1950 mAh को ब्याट्री हुन्छ। अनि त्यसपछि टक्क यसमा लाउने, फिट भयो, छोटोमै बिग्रिहाल्यो त। ओके, अनि यहाँ चाहिँ पावर बटन छ, यो पनि खोलिहालौँ। अनि अब चाहिँ यहाँबाट स्टार्ट गरौँ। ओके, यो चाहिँ क्युआर आयो, स्क्यान गर भन्छ। म क्यामेरा निकाल्छु अनि स्क्यान गर्छु। DJI Mimo app download गर्नुपर्छ।
DJI Mimo app download गरेपछि यता क्यामेराको आइकनमा क्लिक गर्नुहोला। अनि त्यसपछि ब्लुटुथ खोल्नुपर्ने हुन्छ आफ्नो मोबाइलको। अनि मोबाइल के भन्छन् ब्लुटुथको थ्रु चाहिँ कनेक्ट हुन्छ एकछिन। अनि त्यसपछि चाहिँ डिटेक्ट गर्छ अनि चाहिँ कनेक्टमा क्लिक गर्नुहोला। अनि त्यही कोड क्यामेरामा आउँछ, एक्सेप्ट गर्नुहोला। एक्सेप्ट गरेपछि के के टर्म एन्ड कन्डिसनहरू आउँछ त्यो पढेर चाहिँ एग्री गरिदिनु होला। एग्री गरेर चाहिँ एलाउ एक्सेस गर्नुहोला अनि नेक्स्ट गर्नुहोला। अनि तपाईँले लगइन गर्नुपर्ने हुन्छ, आफ्नो युजर नेम अनि पासवर्ड हानेर लगइन गर्नुहोला, अथवा सर्टकट पहिला नै छ भने तपाईँको गुगल अथवा फेसबुक कनेक्ट हुन्छ, त्यो आइडीबाट कनेक्ट गर्नुहोला। अनि एक्सेस गरेर चाहिँ एक्टिभेट हुन्छ। योमा चाहिँ केही समय लाग्छ, 2-3 मिनट समय लाग्छ, त्योभन्दा कमै लाग्छ, 2 मिनटसम्म समय लाग्छ। अनि यो चाहिँ एक्टिभ हुन्छ। एक्टिभ भएपछि चाहिँ फेरि चाहिँ एउटा फाइल डाउनलोड हुन्छ। त्यो फाइल डाउनलोड हुन पनि हल्का केही समय लाग्छ। वाइफाईको स्पिड कति छ भन्ने कुरा हुन्छ, डाटा स्पिड। अनि त्यसपछि त्यो सबै डाउनलोड भइसकेपछि चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। अनि यहाँ तपाईँको केही फिडब्याकहरू माग्छ, अनि फिडब्याक दिँदा नि हुन्छ, स्किप गर्दा नि हुन्छ। फेरि यो चाहिँ तपाईँको एउटा फाइल हुन्छ, त्यो चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। 1-2 मिनट योमा पनि समय लाग्छ। यो डाउनलोड भइसकेपछि इन्स्टल गर्नुपर्ने हुन्छ। अनि इन्स्टल भएपछि सक्सेस हो, यो चाहिँ भयो। अनि फेरि चाहिँ रिकनेक्ट आउँछ, रिकनेक्ट गर्नुहोला, अटो डिटेक्ट गरिहाल्छ, कनेक्ट गर्नुहोला। अनि तपाईँको यो एप अनि क्यामेरा चाहिँ कनेक्ट भयो। मैले चाहिँ एक दुई फोटोहरू क्लिक गरेको थिएँ, कस्तो आउँछ भनेर, यस्तो आयो गाइस। ओके,
सो हाम्रो चाहिँ कनेक्टिङको काम चाहिँ सबै सकियो, यो ओपन पनि भइसक्यो। अनि हाम्रो चाहिँ यो एक यो देखाउनु बाँकी छ होइन, एक्सटेन्सन रड छ, हल्का गरौँलै छ।
यो समात्ने पनि वाला हाल्ने वाला पनि रहेछ होइन योमा। अनि यसलाई चाहिँ यसरी अट्क्याउन पनि मिलेकोमा चाहिँ। ओके, यति ठुलो रहेछ। यहाँसम्म यसको हाइट म भन्छु नापेर, टक्कै मेरो नाप्ने हुन्छ। यसको लगभग होइन 4 फिट 8 इन्च, 4 फिट 8 इन्च, 1.5 मिटर छ। ओके, यति लामोसम्म यसलाई बनाउन मिल्ने भयो, दामी छ। अनि त्यसपछि म चाहिँ म्याग्नेटिक चुम्बकवाला हुनु चाहिँ दुवै सेम छन् होइन, एउटा योमा लगाउने अर्को चाहिँ हेलमेटमा लगाउने, स्क्रु पनि सेम छ। एकदम यो टाइट भयो। टाइट भएपछि अब चाहिँ यसलाई हेलो गाइस, म सुनित, तपाईँ अहिले हेर्न सक्नुहुन्छ म चाहिँ रेकर्ड गरिरहेको छु। यसलाई चाहिँ ठाडो गऱ्यो भनेपछि दायाँ बायाँ देखाउन एकदम सजिलो। हेलो गाइस, म सुनित। अनि उता हाम्रो चाहिँ रेकर्डिङ भइरहेछ होइन। तपाईँलाई के कसो लागिरहेको छ त? हाम्रोमा आइसकेको छ प्रोडक्ट। लाइट चलाउन सिक्नु परिरहेछ कसरी।
हेलो गाइस, स्वागत छ। यो चाहिँ मेरो यो क्यामेराबाट चाहिँ DJI Osmo Action 6 बाट मेरो चाहिँ फर्स्ट भिडियो हो। तपाईलाई के कसो लाग्यो त? मलाई केही फिल्टर सिल्टर मैले केही चलाएको छैन, मलाई के आउन लागेको छैन चलाउन चाहिँ। म चाहिँ रेकर्ड गरिरहेको छु। अनि उताबाट चाहिँ अनबक्सिङको भिडियो बनिरहेको थियो। हाम्रो यता के के सामानहरू थियो हैन। ल गाइज, Osmo Action 6 okay, म छुट्टिन्छु। अनि तपाईले चाहिँ हाम्रो च्यानललाई अनिवार्य सब्स्क्राइब गरिदिनु होला। अबदेखि चाहिँ दामी दामी भिडियोहरू आउनेछन् है त। बाई बाई अनि टाटा। हाम्रो उताको भिडियो पनि म एन्ड गर्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो एउटा पहिलादेखि सोख थियो या सपना थियो भनौँ पहिला यो किन्ने चाहिँ। अनि त्यसपछि अरू पनि छ, एउटा ल्यापटप किन्ने अनि एउटा ड्रोन किन्ने सपना छ। त्यो चाहिँ त्यो कहिले पुरा हुन्छ खै थाहा छैन। अनि तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। यस्तै यस्तै गरेर तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्। भविष्यमा केही भयो भनेपछि किनिहालौँला। हजुरहरूको आशीर्वाद, भगवानको आशीर्वाद, कृपा रह्यो भनेपछि यस्तै छ गाइज। ल मैले चाहिँ भिडियो सकिएँ है। ल कुनै तपाईँलाई जिज्ञासा छ, तपाईँ कि सोध्न चाहनुहुन्छ भनेपछि कमेन्ट गर्नुहोला, म त्यसमा चाहिँ हजुरलाई रिप्लाई दिनेछु। र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। छुट्टिन्छु अहिलेलाई, हस्, नमस्कार, टाटा।